जनगणना २०७८। जनगणना २०७८मा हामी संस्कृतप्रेमीहरुले भाषाको महलमा निम्नानुसारको विवरण लेखाउने निश्चय गरेका छौं। पुर्खाको भाषा संस्कृत। २. मातृभाषा संस्कृत। ३. दोस्रो भाषा नेपाली वा अन्य। पुर्खाको भाषामा भारोपेली परिवारका वक्ताहरुले संस्कृत लेखौं। मातृभाषाको महलमा संस्कृतका वक्ता, विद्यार्थी, शिक्षक, प्राध्यापक, आचार्य, गुरु, पुरोहित, पुराणवाचक र अन्य संस्कृतप्रेमीहरुले संस्कृत लेखौं। दोस्रो भाषामा नेपाली लेखौं। जनसामान्यले पुर्खाको भाषा संस्कृत लेखौं र मातृभाषा नेपाली लेखौं, साथै दोस्रो भाषा संस्कृत, नेपाली वा विज्ञताअनुसार लेखौं। तराईमा पुर्खाको भाषा संस्कृत, मातृभाषा मैथिली, भोजपुरी, अवधी वा अन्य जुन भाषा छ त्यही लेखौं र दोस्रो भाषा नेपाली लेखौं। हस्, धन्यवाद, नमस्कार, जयतु संस्कृतम।